आइसिसीको मेन्स T20 world कपको एसिया र युएपीको क्वालिफायर चाहिँ अहिले ओमनमा हुँदैछ, जुन 2026को वर्ल्ड कपको लागि हो। इन्डिया र श्रीलङ्कामा हुन गइरहेको होला। त्यसको म्याचहरू चाहिँ आजदेखि चाहिँ स्टार्ट भएको छ, 8 अक्टोबरबाट स्टार्ट भएको छ, जसमा नेपाल पनि छ। र त्यसको लाइभ कसरी हेर्नेको धेरैको जिज्ञासा रहेको थियो, त्यही भएर चाहिँ मैले आज तपाईँलाई भिडियो लिएर आएको छु। नेपालको म्याच चाहिँ ग्रुप स्टेजमा चाहिँ कुवेत र जापानसँग छ। जसको लागि चाहिँ म्याच हामीले कसरी हेर्न सकिन्छ भने चाहिँ हाम्रो सबभन्दा पहिलो स्टेप रहेको छ ICC.tv र पहिलो र फाइनल स्टेप पनि त्यही हो। र तपाईँहरू चाहिँ इन्डियामा हुनुहुन्छ भने चाहिँ इन्डियाको लागि चाहिँ अप्सन रहेको छ तपाईँको फ्यानकोड भन्ने। र नेपालमा चाहिँ अझै पनि लोकल ब्रोडकास्टरहरूको कन्फर्म चाहिँ भएको छैन, सायद आउँदैन नि होला। सो ग्लोबलको लागि चाहिँ तपाईँले ICC.tv मा गएर हेर्न सक्नुहुन्छ वेबसाइटमा, र मोबाइलमा चाहिँ आइसिसीको वेबसाइट चाहिँ प्ले स्टोरमा गएर सर्च गर्नु होला, त्यहाँ चाहिँ इजिली हेर्न सक्नुहुन्छ। सो हामीलाई चाहिँ अब आइसिसीको गएर देखाउँछ कसरी गर्ने भनेर। सो अलराइट, सुरुमा चाहिँ आइसिसीको एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्ने। त्यसपछि सुरुको स्टेज यो आएको हुन्छ र त्यहाँ आइसिसीको वर्ल्ड कप 2000 भनेर भएको छ। यहाँदेखि तपाईँले आइसिसी होममा जानु होला, किनकि अहिले आइसिसी वुमेन्स वर्ल्ड कप चलेको छ, त्यही भएर त्यसको देखाउँछ। र हामी होममा गएपछि चाहिँ त्यसको पेज चाहिँ यस्तो आएको हुन्छ। र त्यसपछि तपाईँले चाहिँ ICC.tv भन्ने यहाँ सेक्सन रहेको छ तल म्याचेस साइडमा, र त्यहाँ क्लिक गर्नु होला। र त्यहाँनिर जुन जुनको लाइभ चलेको छ सबैको चाहिँ लाइभ देखाएको छ। यहाँदेखि तपाईँले मस्तले नेपाल भर्सेस आजको कुवेतको म्याच चाहिँ लाइभ हेर्न सक्नुहुन्छ। जस्तै तल अपकमिङमा छ, अपकमिङ चाहिँ जस्तै अब यहाँ देखाएको छ 3 घन्टा बाँकी रहेको छ। सो नेपाललाई चाहिँ विजयी भयो। जस्तै तपाईँहरू चाहिँ यस्तै साइटमा गएर पनि ICC.tv हानेर वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ ल्यापटपमा।